हालेलुया। सर्वप्रथम जीवित परमेश्वरलाई धन्यवाद। आजको आराधना सङ्गतिमा उपस्थिति हाम्रो एल्डर बा डिकन दाजुभाइ र प्रभुको सम्पूर्ण प्यारो प्यारो छोराछोरीहरूमा जय मसीह। हाम्रो पास्टर बुवालाई है, सम्पूर्ण पास्टर बुवाहरूलाई नै र प्रभुलाई धन्यवाद। आज फेरि पनि परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। प्रभुको महिमा भएको होस्। र हिजो मात्रै है हाम्रो प्रकाश तामाङ भाइले व्यक्तिगत मुक्तिदाता र जन्मदाता भनेर स्वीकार गर्नुभएको छ। उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। आज हाम्रो सङ्गति के हो अरे? उपवास है। जहिले पनि हामी व्यक्तिगत विषयलाई लिएर चाहिँ हामी बस्छौँ सधैँ, तर आजको सङ्गति आज विशेष हामीले मण्डलीको विषयलाई लिएर हामी बस्ने गरेका छौँ। आज उपवास जतिजना तपाईँहरू उपवास बस्नुभएको छ है, प्रभुले तपाईँहरूलाई आशिष दिनुहुनेछ। किनभने बाइबलले भन्छ खानेले प्रभुकै निम्ति खाओस् है, नखानेले के गरोस्? प्रभुकै निम्ति, प्रभुकै महिमाको निम्ति त्यसले चाहिँ नखाओस्। अझ जबरजस्ती छैन है, किनभने उपवास भनेको चाहिँ हामीलाई थाहा छ धेरै प्रकारको छ। हामीले बाइबलमा धेरै कुराहरू देख्छौँ। र आजको परमेश्वरको वचनमा जानेभन्दा पहिला मेरो परिचय है, सायद सबैले चिनिसक्नु भएको छ। त्यो चाहिँ मेरो नाम पास्टर सुन्दर गुरुङ, घर गोर्खा, वार्ड नम्बर 1 ग्याचोक भनेर चाहिँ चिनिन्छ र बारपाको ठ्याक्कै सामान्य पर्छ। र तपाईँहरू सबैलाई थाहा छ, भूकम्प 2015मा एउटा भूकम्प पीडित पनि, त्यसपछि चाहिँ मेरो परिवार श्रीमती छोराछोरी चाहिँ र चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 6 चाहिँ बसोबास गर्दै आइरहेको छ। र अहिले चाहिँ श्रीमती र छोरा मात्रै हुनुहुन्छ चितवनमा। एकजना छोरी चाहिँ कामको सिलसिलामा फेरि गोर्खा नै फर्किनु भएको छ। एकजना छोरी चाहिँ बाइबल कलेज जोइन गरेको छ। र प्रभुलाई धन्यवाद, मण्डली परिवारलाई धन्यवाद। तपाईँहरूको प्रार्थना, परमेश्वरको अनुग्रह प्रेमले एकदमै परमेश्वरले छोराछोरीलाई चाहिँ है आफ्नो कामको लागि प्रयोग गर्दै हुनुहुन्छ। हालेलुया। अहिले छोरीलाई त्यही भन्छु जुन गोर्खामा जानुभएको छ, छोरी त्यतिकै सायद गोर्खामा तपाईँलाई लानुभएको छैन, प्रभुको योजना छ, त्यो ठाउँमा गएर तपाईँले प्रभुको लागि काम पनि गर्नुपर्छ। हालेलुया। र सबैभन्दा पहिलो विश्वासी म नै हो है। आज हिजो मात्रै हाम्रो ग्रहण गर्नुहुने हाम्रो भाइ हुनुहुन्छ, उहाँको चाहिँ कति आफन्तहरू हुनुहुन्छ भन्नुभएको थियो। र त्यसपछि चाहिँ मेरो परिवारले श्रीमती छोराछोरी बुवा आमा भाइ बुहारीहरूले चाहिँ प्रभुलाई पाउने मौका पाएँ। मेरो भतिज लाल है, तपाईँहरूले चिन्नुहुन्छ कतिले। त्यसपछि चाहिँ उहाँले पनि प्रभुलाई विश्वास गर्नुभयो। आज धेरैजना अझै पनि गाउँमा भन्नुहुन्छ, तपाईँ आएर गाउँमा बस्नुभयो भने हामी पनि विश्वास गर्छौँ। हालेलुया। कतिपय समयहरू हामीले दिन सक्दैनौँ, त्यही भएर सायद प्रभुको योजना के छ है त्यो पुरा भएको होस्। र म चाहिँ विगत 2008मा चाहिँ साउदी अरबमा आएको, 2008देखि लगभग 12, 14, 13 वर्ष, 14 वर्ष भयो जहाँसम्म लाग्छ है यो ठाउँमा आएर। 2008मा जब म साउदी अरब आएँ, 2011मा चाहिँ मैले प्रभुलाई पाउने मौका पाएँ। हालेलुया। र यो ठाउँमा मैले सुसमाचार चाहिँ इन्डियामै सुनेको थियो, हाम्रो इलामको एकजना रोहित थापा मगर एकजना साथीबाट है। त्यही भएर म उहाँको लागि सधैँ सम्झिन्छु प्रार्थनामा, किनभने उहाँद्वारा चाहिँ मैले के पाएँ? आनन्द जीवन पाएँ। प्रभुले मलाई त्यो दिनुभयो। हालेलुया। त्यही भएर आज हामीले त्यो काम चाहिँ हामीले गर्नुपर्छ। हालेलुया। म जिबिएसमा पनि जोइन भएको छु। त्यसमा एउटै कुरा चाहिँ बार बार रिपिट हुन्छ कि इङ्ग्लिसमा चाहिँ ग्रेट कमिसन भन्दो रहेछ है, एउटा महान आज्ञा। मत्ती 28लाई लिएर चाहिँ त्यो कोड गरेर चाहिँ धेरै कुराहरू, धेरै सिक्ने मौकाहरू पनि पाइरहेको छु। र 2011मा जब मैले ग्रहण चाहिँ फेरि म नेपालमा गएर गरेँ है। अहिले हाम्रो भाइ हुनुहुन्छ मनकाजी भाइ, उहाँको चाहिँ भतिज है, भतिज पर्दो रहेछ है, उहाँको हातबाट सुरेश, हाम्रो पास्टर सुरेश बाबु हुनुहुन्छ, उहाँको हातबाट ग्रहण गरेँ। किन मैले यहाँ ग्रहण गरेन भन्ने कुरा चाहिँ है, के कुराहरू थियो कम्पनीमा चाहिँ धेरै साथीभाइहरू दाजुभाइहरू हुनुहुन्थ्यो, पैसा लिएर चाहिँ है पैसाको लागि चाहिँ उ गर्यो उ गर्यो भन्छ भनेर चाहिँ मैले चाहिँ नेपालमा गएर ग्रहण गरेँ। हालेलुया। र त्यो समय एकदमै आशिषमय समय थियो, एउटा उत्साहको समय थियो। जब यहाँबाट गइसकेपछि मैले चाहिँ अब म प्रभुमा विश्वास गर्ने भनेर जब निर्णय गरिसकेपछि चाहिँ मैले चाहिँ गएर हामी चार भाइ हो, म चाहिँ ठुलो, तीन भाइ चाहिँ मभन्दा सानो हुनुहुन्छ। उहाँहरूसँग सल्लाह गरेँ, ल हामी चाहिँ अब प्रभुमा विश्वास गर्नुपर्छ, आनन्द जीवन चाहिँ प्रभुमा मात्रै रहेछ, प्रभु यीशुमा मात्रै रहेछ भनेर जब सल्लाह गरिसकेपछि भाइहरू मान्नुभयो, हुन्छ दाइ तपाईँ जुन बाटोमा जान्छ हामी पनि त्यही बाटोमा जान्छ। हालेलुया, हालेलुया। तर दसैँको नजिक थियो है, दसैँ मानेर जाउँ भन्ने चाहिँ कुरा भयो। ठिकै छ, दसैँ मानौँ। दसैँ मानिसकेपछि त उहाँहरू सबैको मन नै चेन्ज भइसकेको रहेछ, दाइ तपाईँ चाहिँ जाँदै गर्नु। हालेलुया। तर मैले चाहिँ के गरिसकेको थियो, निर्णय गरिसकेको थियो, म चाहिँ प्रभुको छोरा बन्छु। हालेलुया। म एक्लै गएर चाहिँ म चाहिँ ग्रहण गरेँ। र अस्ति त्यो कुरा मलाई एकदमै रिपिट भयो, याद भयो। हामी जिपिएसमा हामी नानीहरू जानुभएको थियो, समयको अभावले गर्दा उहाँहरू जोइन हुनु सकेन। तर त्यो कुरा चाहिँ मलाई याद आयो क्या, त्यो समयको कुरा चाहिँ। हामी अस्ति पनि चारजना गएको थियौँ नि त सुरुमा, पछि चाहिँ म एक्लै परेको रहेछ। त्यो कुरा पनि याद आयो क्या, मेरो भाइहरूले छोडेको कुरा याद आयो। ओहो, तर म जुन कुरा मैले निर्णय गरेको छु प्रभुको काम गर्छ भनेर म चाहिँ पछि हट्दैन भन्ने फेरि मैले एउटा सङ्कल्प लिएँ। उहाँले भन्नुभएको थियो तपाईँ यो हप्ता आइदिनु, अर्को हप्ता तपाईँहरूको चोइस हो भनेर भन्नुको भएको थियो उहाँले। तर मैले भने म चाहिँ कसरी हुन्छ, मैले प्रभुमा सिक्नुपर्छ, प्रभुको नजिक जानुपर्छ है, किनभने प्रभुको वचन बाइबलबाट सिकेर कहिले पनि सकिँदैन। हालेलुया। हामीले जहाँबाट पाउँछ सिक्नु चाहिँ पर्छ। हालेलुया। धेरै कुराहरू सिक्ने मौकाहरू पाइरहेको छ, एउटा उत्साहित भइरहेको छु। मण्डलीभरि प्रार्थना सम्झिदिनु होला। र आज जतिजना हाम्रो भाइहरू है पछाडि बसेर आज ताली बजाएर भजन गाएर फर्किनु हुन्छ नि, हिजो म पनि त्यही ठाउँमा थियो। हालेलुया। आज परमेश्वरले यो ठाउँमा किन ल्याउनु भयो त? किनभने परमेश्वरको योजना हामी सबैको जीवन छ। मेरो भाइहरू, मेरो बहिनीहरू है, तपाईँहरूको जीवनमा पनि परमेश्वरको योजना छ। हालेलुया। एक दिन परमेश्वरले तपाईँहरूलाई पनि के गर्नुहुन्छ, यो ठाउँमा ल्याउनु हुनेछ। हालेलुया। जबसम्म प्रभुको आगमन हुँदैन, प्रभु फेरि आउनुहुन्न, हामीले यसरी नै के गर्नुपर्छ, एक अर्कालाई निर्माण गर्दै उठाउँदै जाने काम गर्नुपर्दछ। हालेलुया। किनभने हिजोको समयमा, विगतको समयमा हाम्रो अग्रज्यूहरूले, हाम्रो दाजुभाइहरूले चाहिँ एकदमै उहाँले हातोमाला गर्दै औँली समाउँदै आज यहाँसम्म चाहिँ परमेश्वर, उहाँले चाहिँ परमेश्वरको एउटा आज्ञा मानेर यहाँसम्म मलाई ल्याउनु भयो है। उहाँहरूको लागि पनि म सधैँ प्रार्थना गर्छौँ। हाम्रो पास्टर बुवाहरू हुनुहुन्छ, यसै गरेर है हाम्रो राजु लामा गुरुबा, उहाँसँग चाहिँ मैले धेरै लामो समय बिताउने मौका पाएँ, किनभने उहाँ जुबेलमा हुनुहुन्थ्यो। अब हाम्रो पास्टर बुवाहरू सबैले एकदमै दाजुभाइहरूले मलाई एकदमै उत्साह दिनुहुन्थ्यो। एक दिन हाम्रो राजु गुरुबाले, म चाहिँ जवानको सायद अगुवामा थियो, त्यो कुरा म कहिले बिर्सिँदैन है। सुन्दर दाजु भन्नुहुन्थ्यो मलाई, हामी एउटै ब्याचको रहेछ हुनु चाहिँ, तर मलाई सुन्दर दाजु सायद तपाईँको जीवनमा यही परदेशमा प्रभुको सेवा गर्नुको लागि प्रभुले तयार गर्दै हुनुहुन्छ। हालेलुया। आज जुन कुराहरू, आज जुन कामहरू मैले गर्ने मौका पाएको छ नि, आज राजु गुरुबाले चाहिँ त्यतिखेर भन्नुभएको थियो कि मलाई। हालेलुया। त्यही भएर हामी एक अर्काको लागि प्रार्थना गर्नु चाहिँ छोड्नु हुँदैन। हालेलुया। र आजको परमेश्वरको वचन हामी जानेछौँ है। यो हो मेरो दुईवटा छोरी, एउटा छोरा है। सबैले दुईजना चाहिँ +2 गरिसक्यो, एकजनाले डिप्लोमा गरेर चाहिँ जब गर्दैछ। अब के गर्ने भन्ने कुरा उहाँहरू पनि अझै पनि अन्यलमै हुनुहुन्छ। तपाईँहरूले प्रार्थना सम्झिदिनु होला। र एउटा मण्डलीमा पनि आवश्यकता छ, नेपालमा पनि के गर्ने, हाम्रो मण्डलीमा, स्थानीय मण्डलीमा हाम्रो पास्टर बाबु पनि नर्भस हुनुहुन्छ भाइहरू है। म हिजो हाम्रो उमेश भाइलाई त्यही भन्दै थिएँ, क्रिसमस पछि गयो हुन्न र, किनभने जब भाइहरू जान्छ भन्छ नि, हामी एउटा अगुवाहरू चाहिँ नर्भस हुन्छ क्या। अस्ति हाम्रो पाकिस्तानी ब्रदर आउनुभएको थियो नि त होइन, उहाँले भन्नुभएको थियो तपाईँहरूको कोयर टिम जस्तो त मैले कहीँ देखेन। हालेलुया। त्यसको कुरो चाहिँ के आएको थियो मलाई चाहिँ, म माथि आयो नि त है, तिमी अगुवा भएको कारणले तिमीले कोयर टिम निर्माण गरेछ भन्नुभयो क्या। अच्छा, तर भाइहरूको ट्यालेन्ट हो नि त त्यो त। हालेलुया। एउटा अगुवालाई चाहिँ त्यसै जाँदो रहेछ भन्ने कुराहरू। त्यही भएर हाम्रो भाइहरूलाई यही भन्छु है, प्रभुको अगुवै खोज्नुहोस्, प्रभुले के भन्नुहुन्छ है, प्रभुसँग सोध्नुहोस् किनभने हामी कसको सन्तान हौँ? जीवित परमेश्वरको सन्तान। हालेलुया। किनभने हामीसँग बातचित गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यही भएर यो कुरा चाहिँ, यो काम चाहिँ हामीले गर्नुपर्दछ। हुन्छ, आज के सङ्गति हो अरे? हाम्रो उपवास सङ्गति पनि हो है। विशेष गरेर म तपाईँहरूको बिचमा अघि नै हाम्रो एल्डर बाले पनि भनिसक्नुभयो, क्रिसमस नजिकै आउँदैछ। हामीहरूले समग्रमा चारै मण्डली मिलेर क्रिसमस गर्ने एउटा प्लानिङहरू गरेका छौँ। विशेष आजको उपवासको हाम्रो फोकस चाहिँ त्यसमै हुनेछ। हालेलुया। हाम्रो प्रार्थना है क्रिसमस चाहिँ एउटा सफल होस्। जुन योजनाहरू आज मण्डली परिवारले गरेको छ प्रभु, त्यो योजना चाहिँ तपाईँको भएको होस्। हालेलुया। प्रिय मण्डली परिवार, हामीलाई थाहा छ बाइबलमा उपवास धेरै प्रकारको हामी थाहा पाउँछौँ है। सङ्कटको समयको लागि है, विभिन्न समस्याबाट गुज्रेको समयमा चाहिँ हामीले एउटा निन्वेको मानिसहरूको जीवनमा हेर्ने भने एउटा सङ्कटको समयमा चाहिँ उहाँ के बसेको थियो? उपवास बसेको कुरा है। उपवास धेरै प्रकारको हुन्छ। तपाईँ चिया पिएर बस्न सक्नुहुन्छ, पानी पिएर बस्न सक्नुहुन्छ, या फलफुल खाएर बस्न सक्नुहुन्छ। आज हामी यो क्रिस्चियन परिवार मात्रै नभइकन हाम्रो जति पनि हामी आज बुद्धिस्ट समाजमा, हाम्रो हिन्दू दाजुभाइको समाजमा पनि हामी बसेको कारणले उहाँहरूले पनि उपवास बसेको कुरा हामी थाहा पाउँछौँ है। मेरो ठुलोबाउ हुनुहुन्थ्यो है, उहाँ चाहिँ फलफुल खाएर बस्नुहुन्थ्यो क्या, मैले थाहा पाएको। उहाँ चाहिँ इन्डिया आर्मीको हुनुहुन्थ्यो। त्यही भएर उपवास चाहिँ हरेक प्रकारको हुन्छ। तर निन्वे सहरमा त्यो मानिसहरूले चाहिँ कस्तो उपवास बसेको थियो? ड्राई है, एकदमै के पनि नखाइकन चाहिँ बसेको कुरा हामी थाहा पाउँछौँ। हालेलुया। प्रिय मण्डली परिवार, उपवासले हाम्रो जीवनमा के गर्छ त? उपवास एउटा तपाईँको एउटा शारीरिक रूपमा पनि हेर्ने भने उपवासले त्यो पनि फाइदाजनक छ। हालेलुया। उपवासले तपाईँले एउटा मेडिकल हिसाबले हेर्नु भने उपवासले के गर्छ? हाम्रो जीवनलाई चाहिँ फाइदा पुगेको कुरा हामी थाहा पाउँछौँ। तर आत्मिक जीवनमा चाहिँ के हुन्छ भन्ने कुरा है। त्यही भएर योएल अगमवक्ताद्वारा परमेश्वरले एउटा कुरा भनेको छ है, योएल 2 अध्यायमा, तिमीहरू उपवास बस्दै है, रुँदै आफ्नो कपडा होइन हृदय फाटेर म कहाँ फर्क। हालेलुया। एउटा योएल अगमवक्ताद्वारा चाहिँ परमेश्वरको वचनले चाहिँ त्यो कुराहरू परमेश्वरले भन्नुहुन्छ, तिमीहरू के हो त? उपवास बस्दै रुँदै भन्ने एउटा शब्दबाट चाहिँ सुरु गरेको छ। प्रिय मण्डली परिवार, त्यो एउटा उपवासले हामीलाई जहिले पनि के गर्दछ? पहिलो कुरो चाहिँ परमेश्वरको नजिकतामा, परमेश्वरको उपस्थितिमा लाँदछ। कहाँ लाँदछ? परमेश्वरको उपस्थितिभित्र लाँदछ। रोमीको पुस्तकमा हेर्नु भने है, शरीरमा मन लगाउनु के हो रे? मृत्यु है। आत्मामा, पवित्र आत्मा मन लगाउनु जीवन हो भन्छ। तर उपवासले जहिले पनि हाम्रो शारीरिक अभिलाषालाई मार्ने काम गर्दछ। हालेलुया। त्यही भएर जब हाम्रो शारीरिक अभिलाषालाई हामी मार्दछौँ, हाम्रो आत्मिक जीवनमा के हुँदछ? हामी बढ्दछौँ। हालेलुया। के हुँदो रहेछ? एउटा उपवासले एउटा जीवनतर्फ पनि हामीलाई के गर्दो रहेछ? लाने काम गर्दो रहेछ। हालेलुया, हालेलुया। त्यही भएर प्रिय मण्डली परिवार, एउटा पद है, यशायाहको पुस्तक 58 5 र 4 र 5 पद स्क्रिनमा राखिदिनु त भाइहरूले। यशायाहको पुस्तक त्यो के भनेको रहेछ हामी हेर्नेछौँ। यशायाह 58 4 र 5 पदलाई हामी हेर्नेछौँ। त्यसपछि फेरि है, तिमीहरूका उपवासको दिन लडाइँ र झगडामा अन्त हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने कि निगालोले झैँ आफ्नो शिर झुकाउने र भङ्ग्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्य दिन भन्छौ? है, यशायाह अगमवक्ताद्वारा फेरि परमेश्वरले के कुराहरू भन्दै हुनुहुन्छ। हालेलुया। एकजना हाम्रो तपाईहरुले सायद कतिले सुन्नुभयो, हाम्रो पशुबा लाजरस थुलुङ, उहाँलाई चाहिँ जब एकजना दिदीले चाहिँ 40 दिन उपवास बसेको समयमा चाहिँ उपवास खोल्नुको लागि बोलाउनु भयो। उहाँ गइसकेपछि त्यो ठाउँमा त्यो घरमा चाहिँ झगडा हुँदै रहेछ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। के गरेको रहेछ अरे, उपवास खोल्ने दिनमा चाहिँ आफ्नो बुढोको चाहिँ कमिजको चाहिँ बटनै छुडाइदिएर रहेछ भन्ने कुरा गर्दै। तर यसरी के हाम्रो उपवास आज यसै अगमवक्ताले यी कुराहरू हामीलाई किन आज याद गराउँदै हुनुहुन्छ त है? हामी कसरी उपवास बस्दैछौँ? उपवासले जहिले पनि हामीलाई के गर्दछ? पहिलो कुरा हाम्रो शारीरिक अभिलाषलाई मार्दछ। दोस्रो कुरा एउटा परमेश्वर एउटा आत्मिक जीवनमा बढ्नुको लागि चाहिँ हामीलाई फाइदा गर्छ। एउटा परमेश्वरको उपस्थितिमा जानुको लागि के गर्दछ? हामीलाई चाहिँ अगुवाई गर्दछ। हालेलुया। र यहाँ के भन्दैछ, यसै अगमवक्ताले इजरायली जातिलाई चाहिँ के भन्दै थियो कि तिमीहरूको उपवास चाहिँ यसरी बित्छ कि योलाई उपवास भन्छ र? कतिले तपाईँहरूले याद गर्नुभयो है, एकजना हाम्रो मण्डलीमा पनि धेरै दाजुभाइले उपवास बस्नुभयो। राम्रो कुरो हो उपवास बस्नु है। तर एकजनाले भन्दै थियो उपवास मै हो उपवास बस्ने। एउटा के कुराहरू त्यस्तो आउँदो रहेछ कि हुन त अब त्यो शैतानको काम हो है मान्छेमा चाहिँ। मैले चाहिँ 40 दिन उपवास बसेँ, कसैले बसेको छैन भन्ने कुराहरू पनि उहाँले गर्नुभयो। पछि गएर त्यसको चाहिँ प्रतिफल चाहिँ आएन, मैले देखेको कुरा है। किनभने हामी एउटा प्रभुको जनहरूले चाहिँ के गरिरहन्छौँ, हामीलाई पनि निहालिरहन्छौँ, हाम्रो भाइहरूलाई पनि निहालिरहन्छ। हालेलुया। तर एकजना दाजुले चाहिँ 40 दिन उपवास खोलेको लडाइँ नै परेको रहेछ क्या। यस्तो यस्तो भयो सुन्दर भाइ भन्नुहुन्थ्यो, यो त गलतै भयो है जे पनि भनेर त्यो कुराहरू गरेँ। तर यहाँ पनि के भन्दैछ, उपवासको विषयलाई लिएर चाहिँ यशैया अगमवक्ताले चाहिँ के भन्दैछ कि उपवास बस्ने दिनमा मात्रै तिमी नम्र हुने हो र, बाँकी दिन होइन र। जहिले पनि उपवास बस्ने समयमा चाहिँ तपाईँले एउटा कुरा विषय लिएर चाहिँ बस्नुपर्ने हुन्छ, एउटा नम्रताको जीवन। हालेलुया। यो कुरा चाहिँ फेरि पनि हाम्रो राजु गुरुबालाई नै म याद गर्छु। उहाँले मलाई भन्नुहुन्थ्यो, सुन्दर दाजु उपवास बस्नुहोस् किनभने नम्रता जीवन पाउँछ। हालेलुया। यो कुरा चाहिँ उहाँले भन्नुहुन्थ्यो कि बार बार मलाई दोहोऱ्याउनुहुन्थ्यो, किनभने हामी सबै कहाँ संसारबाट आएको कारणले विभिन्न कुराहरू हाम्रो जीवनमा हुँदछ। जनकै रिस उठ्ने है, त्यो समस्याहरू सबैको जीवनमा आउँछ। तर जब हामी प्रभुमा आइसकेपछि चाहिँ के हुनुपर्दछ? परिवर्तन हुनुपर्दछ। हालेलुया। यदि परिवर्तन भएन भने फाइदा छैन। तपाईँले प्रभुलाई पाएको नपाएको चाहिँ फाइदा छैन। अब हामी हेर्नेछौँ है, मत्तीको पुस्तकलाई हेर्नेछौँ। मत्ती 6 अध्यायको 16 पदलाई हेर्नेछौँ है। आज के भन्दैछ त यहाँ चाहिँ प्रभु यीशुले भनेको कुराहरू है। मत्तीको पुस्तक चाहिँ कसको लागि लेखेको अरे? यहुदीहरूको लागि है। मत्तीले के जनाउँछ भन्ने कुरा हामीले अस्ति नै पनि हाम्रो कोअर्डिनेटर भाइसँग हामीले सुन्दै थियौँ है। मत्तीले चाहिँ प्रतिज्ञा गरेको महाराजा भनेर चाहिँ जनाउँछ भनेको छ। खास मत्ती चाहिँ को थिए? यहुदी भएको कारणले उहाँले चाहिँ के गर्यो, यहुदीहरूको लागि विशेष फोकस गरेर चाहिँ लेखेको कुराहरू हामी थाहा पाउँदछौँ। मत्ती 6 अध्यायको है 16देखि 67 17 18सम्म हेर्नेछौँ। एउटा शब्द यहाँ चाहिँ के भनेको छ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मोडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेको छ है। म पनि जब पढ्दै थिएँ के इनाम पायो होला भन्ने एउटा सोच आयो कि मेरो मनमा पनि। तिनीहरूले उपवास बस्यो, उपवास बसेको जब उहाँहरूले चाहिँ आफ्नो एक्सप्रेसनबाट आफ्नो शरीरबाट देखाउँदा उहाँले इनाम पायो भने चाहिँ के पायो भन्ने कुराहरू चाहिँ सोच्दै थिएँ। किनभने जब उपवास बस्ने मान्छेले के गर्छ, आज हाम्रो कम्पनीहरूमा पनि जब हाम्रो दाजुभाइहरू उपवास बस्छौँ होइन, उपवास छ उहाँलाई चाहिँ काम लाउनु हुँदैन धेरै, उहाँ त एकदमै राम्रो मान्छे हो, के भयो, वाह वाह भयो, के पायो, इनाम पायो है। हालेलुया। तर हाम्रो प्रभुले चाहिँ हामीलाई चाहिँ त्यो कुरा भन्दैन। हालेलुया। हाम्रो प्रभुले के भन्छ, तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धो र तिम्रो उपवास मानिसले होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। हालेलुया, हालेलुया। हामी केही शब्दहरू हेर्नेछौँ। आज प्रभुले हामीलाई के बुझाउँदै हुनुहुन्छ। हालेलुया। के यो एउटा शारीरिक रूपमा, एउटा भौतिक रूपमा मात्रै भन्दैछ कि आत्मिक रूपमा, एउटा स्पिरिचुअल रूपमा भन्दैछ, हामी हेर्नेछौँ। हालेलुया। हामी रोमीको 7 अध्यायमा हेर्ने हो भने है, रोमी 7 अध्यायको 27-28 कतिमा छ, जिउँदो पानीको विषय लिएर चाहिँ प्रभु येशूले एउटा कुरा भनेको छ, तिमीबाट के निस्किआउने छौ? जिउँदो पानीको मूल भन्ने एउटा शब्द लेखेको छ है। यहाँ के भनेको छ? तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ। हालेलुया। तेलले के जनाउँछ? के जनाउँछ? अभिषेकले जनाउँछ है। पवित्र आत्माको अभिषेकलाई चाहिँ तेलले जनाउँदछ। हालेलुया, हालेलुया। जब पहिला राजा 4 अध्यायमा हेर्ने भने तेल, जब तेलको विषयलाई लिएर के कुराहरू एलिसा अगमवक्ताद्वारा चाहिँ एउटा विधवाको जीवन चाहिँ उहाँको चाहिँ हरेक आत्मिक जीवन, भौतिक जीवन चाहिँ चेन्ज भएको कुरा हामी थाहा पाउँछौँ। हालेलुया। यहाँ के भन्दैछ? तिमीहरू उपवास बस्दा चाहिँ के गर रे? तेल लगाऊ, परमेश्वरको अभिषेक, परमेश्वरको उपस्थितिभित्र जाऊ। हालेलुया। जब तपाईँ प्रिय मण्डली परिवार आफ्नो बल शक्तिमा उपवास बस्छौ नि, तपाईँले कहिले पनि तपाईँको पुकारा चाहिँ सुनाइ हुँदैन। तपाईँको प्रार्थनाको उत्तर आउँदैन। तपाईँको उपवास चाहिँ के हुँदैन? सफल हुँदैन। जब तपाईँ उपवास बस्छौ नि, त्यो समयमा एउटा क्याटेगोरी, एउटा तरिका प्रभु येशूले चाहिँ के बताएको छ? एउटा तरिका बताएको छ, तिमी चाहिँ उपवास कसरी बस्ने भन्ने विषयमा। हालेलुया। कसरी बस्ने त उपवास? कस्तो उपवासले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्छ है। मैले अघि नै भने, उपवास बसेर चाहिँ कति दाजुभाइ चाहिँ अगुवाको विरोधी भयो कि है, भन्नुपर्छ है, विरोधी भयो कि। तर उपवासले चाहिँ नम्रको जीवन दिन्छ भन्छ, फेरि तिन त्यस्तो भयो। आज मिस्टेक कहाँ भएर रहेछ? यहाँ भएर रहेछ के। एउटा परमेश्वरको अभिषेक, परमेश्वरको उपस्थिति खोजी बिना उहाँले चाहिँ आफ्नो बल शक्तिमा के गर्नु खोजेको रहेछ? उपवास बसेको कारणले चाहिँ के पाएन? उहाँहरूको प्रार्थना चाहिँ सुनवाई भएन। हालेलुया। त्यही भएर प्रभु येशूले एउटा क्याटेगोरी, एउटा तरिका बताउँदैछ हामीलाई, तिमीहरू चाहिँ के त उपवास बस्दा के गर रे? आफ्नो शिरमा तेल लगाऊ र परमेश्वरको अभिषेकलाई ल्याऊ, परमेश्वरसँग माग। किनभने प्रभु येशूले के भनेको छ? मत्ती 7:7 माग त दिइनेछ, खोज त भेटाउनेछ, ढकढकाउ त तिमीहरूको लागि उगारिनेछ। हालेलुया। प्रभु येशूले भन्नुभएको छ, तपाईँ जब माग्नुहुन्छ नि, तपाईँलाई दिनु। र यूहन्नाको सुसमाचार 14 अध्यायको 13 तिर हामी हेर्ने हो भने, तिमीहरू माग्दैनौ, के भन्दैछ? माग्दैनौ, कसरी पाउँछौ? हालेलुया। कतिचोटि हामी सोच्छौँ, मैले प्रभुलाई विश्वास गरेँ, अब त राम्रो हुनुपर्छ जीवन है, सुख शान्ति हुनुपर्छ। तर हामीले नजानेको कारणले, हामीले नबुझेको कारणले, हामी परमेश्वरको उपस्थितिभित्र जानु नसकेको कारणले कतिचोटि के आउँदछ हाम्रो जीवनमा चाहिँ बाधाहरू, समस्याहरू आउँदछ। जब त्यो कुरा आउँछ नि, हाम्रो विश्वासी जीवन नै ढलमल हुन पुग्छौँ। हालेलुया। त्यही भएर प्रिय मण्डली परिवार, जब उपवास तपाईँ बस्नुहुन्छ नि, उपवास बस्ने समयमा चाहिँ हाम्रो जिम्मेवारी के रहेछ त? पहिला कुरा एउटा परमेश्वरको उपस्थिति, परमेश्वरको अभिषेक माग्नु है, प्रार्थनामा बस्नु। तपाईँ प्रार्थना बिना तपाईँ त्यो ठाउँमा पुग्नु सक्नुहुन्न है। हामी उपवास बस्छौँ, उपवास बस्छु भन्छौँ, तर हामी प्रार्थनाको जीवन छैन, बाइबल अध्ययनको जीवन छैन, सङ्गतिको जीवन छैन भने तपाईँको उपवासले काम गर्दैन। हालेलुया। आज हाम्रो जीवनमा प्रिय मण्डली परिवार हो, हामी परदेशमा छौँ, प्रवासमा छौँ, शासकको अधीनमा छौँ, कति समय दिनु नसक्ला, तर प्रभु येशूले, परमेश्वरले के भनेको छ, यहोशूको 9 हामी थाहा पाउँछौँ है, त जहाँ गए तापनि तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। हालेलुया। तपाईँ काम गर्दै गर्दा तपाईँ प्रभुको महिमा गर्नु सक्नुहुन्छ। तपाईँ हिँड्दै गर्दा प्रभुको उपस्थितिभित्र जानु सक्नुहुन्छ। हालेलुया। हिजो चाहिँ मेरो चाहिँ ड्युटी पनि यस्तै परेको थियो है, स्ट्यान्ड बाई म्यानको। अब भित्र जाने बाहिर आउने मान्छेहरूको एन्ट्री गर्ने, आउट गर्ने, इन गर्ने। त्यतिखेर उहाँहरू भित्र काम गर्ने समयमा चाहिँ म चाहिँ बाइबल अध्ययन गर्दै थिएँ। हालेलुया। वचन पढ्दै मनन गर्दै थिएँ, प्रभुलाई सोध्दै थियो, प्रभु अब मैले के भन्ने त तपाईँको छोराछोरीलाई? हालेलुया। के भन्ने? उहाँहरू चाहिँ काममा व्यस्त थिए है। मलाई चाहिँ एउटा फुर्सद परमेश्वरले एउटा समय जुटाइदिनु भयो। म यता हिँड्दै उता हिँड्दै फाइल बोकेछु है हातमा, यता हिँड्छु उता हिँड्छु। जब मनन गर्दै थिएँ प्रभुले चाहिँ यो प्रकाशहरू दिनुभयो, मेरो छोरा हेर, उपवासको चाहिँ मिनिङ के हो, उपवासको मतलब के हो त भन्ने कुराहरू चाहिँ प्रभुले यो कुराहरू बताउँदै हुनुहुन्थ्यो। हालेलुया। र के गर रे, अभिषेक माग र तल गएर चाहिँ तेल लगाऊ र आफ्नो मुख धो। हालेलुया। मुख केले धोइन्छ? पानीले है। पानीले के भनेको छ, जब यूहन्ना 4 अध्यायमा समरी स्त्रीसँग चाहिँ प्रभु यीशुको जमको भेट भएको थियो नि त होइन, त्यो समय समरी स्त्री कस्तो थियो? उहाँ चाहिँ एउटा व्यभिचारिणी पनि भन्नु सक्छ, 5वटा पति भएको भन्ने कुरा नि हामीले बाइबलमा थाहा पाउँछौँ। जब प्रभु यीशुले के गरेको थियो, समरी स्त्रीले चाहिँ पानी माग्दै थियो है, म हिँड्दै थाकेँ, प्यास लागेको छ, मलाई पानी पिउन दिनु। समरी स्त्रीले के भन्दै थियो, यहुदीहरूले चाहिँ हामीसँग चाहिँ कुनै सरोकार राख्दैन, हामीलाई चाहिँ एउटा तुच्छ नजरले हेर्छ, तपाईँ कसरी मेरो हातबाट पानी खानुहुन्छ भनेर जब समरी स्त्रीले त्यो कुरा भनिसकेपछि प्रभु यीशुले के भन्नुभएको थियो थाहा छ? यदि तिमीसँग पानी माग्नेलाई तिमीले चिनेको भए उसले तिमीलाई जिउँदो पानी दिने थियो। हालेलुया। यदि तिमीलाई पानी माग्नेलाई तिमीले चिनेको भए। हालेलुया। आज प्रिय मण्डली परिवार के थियो, के रहेछ? जिउँदो एउटा जीवन। पानी के रहेछ? जीवन। हालेलुया। जब तपाईँ प्रभुको उपस्थितिभित्र जाँदछ, जब तपाईँ परमेश्वरको एउटा नजिक जाँदछ, जब परमेश्वरमा तपाईँ प्रार्थनाको जीवन जिउँदछ, जब वचन अध्ययनको जीवन जिउँदछ, जब सङ्गतिको जीवन जिउँदछ, तपाईँको जीवनमा चाहिँ के आउँदो रहेछ? एउटा जीवन आउँदो रहेछ। हालेलुया। के आउँदो रहेछ? के गर्दैछ? र तिम्रो उपवास मानिसहरूले होइन, के भन्दैछ? मानिसहरूले चाहिँ होइन, तिमीले मानिसलाई देखाउनको लागि चाहिँ के नगर, धर्म कर्म नगर भनेर हामी बाइबलमा पाउँछौँ। मानिसहरूले होइन, र तिम्रो पिताले देख्नुहुनेछ, तिम्रो पिताले देखाउन् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम देऊन्। हालेलुया, हालेलुया। थाहा छ प्रिय मण्डली परिवार, जहिले पनि म खुसी आनन्दको एउटा कारण है, संसार छोडेर पाउने त्यो अनन्त जीवनको लागि। हालेलुया। जहिले पनि दाजुभाइ दिदीबहिनीहरूलाई है, जति पनि मुस्लिम दाजुभाइलाई म सुसमाचार सुनाउँछु, पहिला म के भन्छु, म चाहिँ 100% जन्नत जाने मान्छे हो। हालेलुया। त्यो कुराले चाहिँ सधैँ मलाई हो, संसारमा धेरै कमी कमजोरी होला, अभाव होला, तर त्यो अनन्त जीवनलाई चाहिँ कसैले त्यो अभावले चाहिँ रोक्न सक्दैन। हालेलुया। एकजना जब सङ्गति आउने क्रममा है, चिसोको महिना थियो, एकजना त्यो समयमा चाहिँ बिहिबारको साँझ एकदमै हावाहुरी भयो, पानी पर्यो है। दाजुले के भन्नुभयो, अर्कै दाजु भन्नुहुन्थ्यो, सुन्दर भाइ हावाहुरी भएको छ, सङ्गति कसरी जाने, जानु सक्दैन, भोलि जाउँला। है दाजु, हावाहुरीले पनि सङ्गति जानु रोक्छ र? रोक्दैन। हालेलुया। रोक्दैन, किनभने त्यहाँ चाहिँ जीवन छ। कहाँ छ? मण्डलीमा चाहिँ जीवन छ, जसले परमेश्वरको जनद्वारा, परमेश्वरको छोराछोरीद्वारा के गर्छ, हामीलाई चाहिँ जीवन के हुन्छ, ट्रान्सफर हुन्छ। हालेलुया। हामी सिक्छौँ, हामी प्रार्थनाको जीवन पाउँछौँ, सङ्गतिको जीवन पाउँछौँ, प्रभुमा कसरी अगाडि बढ्ने त्यो कुराहरू पाउँदछौँ। हालेलुया। फेरि पनि प्रिय मण्डली परिवार, जब प्रभु येशूले मत्ती 6:16-18 उपवासको विषयमा के कुराहरू भनिसकेपछि एउटा सुरुमा के छ, तब भन्ने शब्दले चाहिँ, जब भन्ने शब्दले के जनाउँछ, मेरो छोराछोरी, मेरो अनुनयनहरू चाहिँ उपवास बसोस् भन्ने एउटा इच्छालाई जनाउँदछ। हालेलुया। इच्छालाई है, हामी कतिजना तपाईँहरू उपवास बस्नु सकिरहेको छैन, कोसिस गर्नुहोस्। अस्ति भर्खरको कुरा हो, म त बाइबल पढ्छु है, मैले सानो यस्तै सानो खाले नै बाइबल छ, देख्दै देख्दैन, ल अब चस्मा लाउने बेला भएर चाहिँ के भनेर चाहिँ चिन्ता पनि, ल आजसम्म चस्मा लगाएको छैन, अब बाइबल त देख्दै देख्दैन, कसरी पढ्ने भनेर चाहिँ मनमा त्यो कुरा लागिरहेको थियो। त्यो भोलिको दिन चाहिँ मेरो उपवासको दिन थियो। उपवास बसेर जब बेलुका उपवास खोलेर बाइबल पढेको त छर्लङ्गै देख्छ फेरि। हालेलुया। प्रभुले के गर्दो रहेछ हाम्रो जीवनमा? उपवासद्वारा चाहिँ हाम्रो जीवन, आत्मिक जीवन, हाम्रो शारीरिक जीवनलाई के गर्दो रहेछ? चङ्गाइदिँदो रहेछ। हालेलुया। है, मेरो उमेर सायद 49मा स्टार्ट भयो, आजसम्म मैले चस्मा लगाएको छैन है। त्यति म बाइबल पढ्छु, सानो बाइबल नै पढ्छु। एउटा प्रभुको अनुग्रह। हालेलुया। प्रभुले चाहिँ हाम्रो जीवनमा चाहिँ प्रिय मण्डलीबाट यसरी काम गर्दछ। त्यही भएर प्रभु येशूले के इच्छा गर्नुभएको थियो? मेरो छोराछोरीहरू चाहिँ उपवास बस्ने भन्ने इच्छा गरेर चाहिँ एउटा जब भन्ने शब्दबाट चाहिँ स्टार्ट गरेको कुरा हामी थाहा पाउँदछौँ। फेरि पनि हामी हेर्नेछौँ, जब प्रभु येशूले यो कुराहरू भनिसकेपछि एउटा 9 अध्यायमा गएर चाहिँ फेरि के कुराहरू भएको छ है, त्यहाँको घटनाहरू हामी हेर्छौँ। मत्ती 9:14-17 र अहिले चाहिँ हाम्रो कोइल लिडर भाइले नै पढिदिनु है, 14-17 सम्म। हजुर, सायद स्क्रिनमा राखिदिनु हुनेछ
अब हामी के भनौँ? के परमेश्वरमा अन्याय छ त?
है। 9:14-17 सम्म तपाईँले कुन पढ्नुभयो?
तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आए र उहाँलाई सोधे, किन हामीहरू र फरिसी एफिसीहरू उपवास बस्दछौँ, तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन्, के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउँदैछ जब दुलहा तिनीहरूबाट लगिनेछ, तब तिनीहरू उपवास बस्नेछन्। कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई हटाउँछ र वस्त्र झन बढी फाट्छ।
हालेलुया,
कसैले पुरानो छालाको मसकमा नयाँ दाखमत राख्दैन, नत्र त मसक फुट्छ र दाखमत पोखिन्छ र मसक नष्ट हुन्छ। तर नयाँ दाखमत नयाँ छालाको मसकमा राखिन्छ र दुवै जोगिन्छन्।
आमेन, हालेलुया। प्रभुको वचन पढाइमा सुनाइमा परमेश्वरको आशिष भएको होस् है। यहाँ के भन्दैछ? कसको चेलाहरू चाहिँ यो प्रश्न गर्दैछ है। यहाँ के, तब यूहन्नाका चेलाहरू उहाँ कहाँ आए? यूहन्ना है, बप्तिस्मा दिने यूहन्ना हामीलाई सबैलाई थाहा छ। यूहन्नाको चेलाहरू चाहिँ प्रभु येशू कहाँ आएर चाहिँ के भन्दैछ? गुरुज्यू हेर, हामीहरू फरिसीको चेलाहरू पनि उपवास बस्छ, तर तपाईँको चेलाहरू त उपवास बस्दैन, यसको कारण चाहिँ के हो भनेर फेरि सोध्दैछ है। पहिला प्रभु येशूको इच्छा के थियो? 6:16-17 सम्म चाहिँ उपवास बसोस् भन्ने एउटा उपवास कसरी बस्ने भन्ने चाहिँ एउटा के दिँदै थियो, एउटा क्याटेगोरीहरू है, तरिकाहरू चाहिँ सिकाउँदै हुनुहुन्थ्यो है। उपवास बस्दा चाहिँ यो यो तरिकाले बस्नु है भनेर। जब त्यो लगत्तै फेरि यहाँ आएर चाहिँ उपवास सम्बन्धी चाहिँ केही वाद विवाद सायद भयो होला, केही प्रश्नहरू उठ्यो होला। त्यो भएर चाहिँ यहाँ चेलाहरू आएर फेरि के सोध्दैछ? प्रभु येशूलाई चाहिँ के कुराहरू सोध्दैछ। तब किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ, तर तपाईँको चेलाहरू उपवास बस्दैनौ? येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तरीहरूसँग रहन्छ के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लगिनेछन् र तब तिनीहरू उपवास बस्नेछन्। हालेलुया, हालेलुया। मत्ती 5:4 पदमा हेर्ने हो भने धन्य शोक गर्नेहरू तिनीहरूले के पाउनेछन्? सन्तावन पाउनेछ भन्छ। हालेलुया। रोमीको पुस्तकमा गएर हेर्ने हो भने है, आनन्दको घरमा जाने भन्दा त शोकको घरमा जान चाहिँ उत्तम भनेको छ। हालेलुया। आज प्रिय मण्डली परिवार, परमेश्वरको वचनले हामीलाई के कुरा भन्दैछ? हामी कस्तो जीवन जिउँदैछ अहिले, कस्तो जीवन जिउन खोज्दैछौँ? पहिलो कुरो, हामी अन्तिम समयमा छौँ। प्रभु येशूले भनेको सबै कुरा है सायद 1999 नै पुरा भइसकेको छ। के अझै पनि हामी यो समयमा पनि एउटा आनन्दको कुरालाई लिएर है, सम्पन्नको कुरालाई लिएर चाहिँ हामी बहुतरिरहेको छौँ भने प्रिय मण्डली परिवार, आज परमेश्वरले वचनले भन्छ यो समय चाहिँ शोक गर्ने समय हो। हालेलुया। जब तपाईँ शोक गर्छौँ, जब प्रभुमा तपाईँ गहिराएर जान्छौँ, जब तपाईँ प्रभुलाई एउटा दिलो ज्यानले खोज्छौँ नि, प्रभुले के भन्नुभएको छ? त्यो अन्तिम समयमा, त्यो सङ्कटको समयमा के पाउनेछ? तिनीहरूले सन्तापन पाउनेछ। हालेलुया। आज हामीलाई थाहा छ लेबनानको कुराहरू, फलस्तिनको कुराहरू, त्यो ठाउँमा धेरै विश्वासीहरू पनि छ। तिनीहरूको जीवन डामाडोल छ। युक्रेनमा तिनीहरू यता मृत्युको डर त्रासमा बाँचिरहेको छ। यो समय के छ? उहाँलाई सन्तावन दिने कोही पनि छैन। तर प्रभुको वचनले आज हामीलाई के भन्छ है? तुर्की थाहा छ हामी सबैलाई, एउटा गल्फ हो, त्यो ठाउँमा भूकम्प आयो। के यहाँ आउँदैन भन्नु हामीले सक्दैन। भोलि त्यो समयमा, त्यो सङ्कटको समयको लागि के हामी तयार हुँदैछौँ? त्यो समयको लागि के हामी प्रिपेयर हुँदैछौँ? आज प्रभुले यही कुरा भन्नुहुन्छ है, के भन्दैछ? येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तरीहरूसँग रहन्छ के तिनीहरूले शोक मनाउँछन् र? त्यो समयमा के थियो? प्रभु येशू सँगै थियो, एउटा शरीरमा आत्मामा सँगै हुनुहुन्थ्यो। चेलाहरूले दुःखमा सुख, दुःख हो सुख हो, घडी कमी, अब सबै उहाँसँग के बाँड्नुहुन्थ्यो? एउटा सँगै, एउटा शरीरमा आत्मा शरीरमा नै बाँड्नुहुन्थ्यो। त्यही भएर प्रभु येशूले एउटा प्रश्न गरेको छ है, के एउटा जवाब दिएको छ त्यो यूहन्ना र हाम्रो फरिसीहरूको चेलाहरूलाई के म सँगै हुँदा मेरो चेलाहरूले चाहिँ उपवास बस्नु जरुरी छ र? यो समय त म सम्हालिरहेको छु नि भन्दैछ क्या। हालेलुया, हालेलुया। जब हामी उपवास बस्दैनौँ, जब हामी आत्मामा बढ्दैनौँ, जब हामी परमेश्वरको अभिषेकमा जाँदैनौँ, जब हामी परमेश्वरको उपस्थितिभित्र जाँदैनौँ नि, परमेश्वरको आत्मा चाहिँ हाम्रो जीवनमा चाहिँ काम गर्दैन। यो समयमा के हुनुहुन्छ? परमेश्वर चाहिँ आत्माको रूपमा हुनुहुन्छ, पवित्र आत्माको रूपमा। त्यही भएर त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ? उपवास बस्दै शोक गर्दै है, योएलको पुस्तकले भने जस्तै कपडा होइन हृदय फाटेर चाहिँ उहाँको नजिक जानुपर्ने समयहरू। हालेलुया। त्यो कुराहरू प्रिय मण्डली परिवार, जब यूहन्ना 6 अध्यायमा चाहिँ के भनेको थियो, उपवासको विषयलाई लिएर प्रभु येशूले के कुरा सकेपछि यहाँ आएर चाहिँ एउटा प्रश्न गरेको छ। फेरि उपवास सम्बन्धी चाहिँ के कुराहरू भएको छ है, शोक गर्नु जरुरी छ भन्छ है। तर तिनीहरू, येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा तिनीहरूसँग रहन्छ के तिनीहरूले शोक मनाउँछन् र? तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। हालेलुया, हालेलुया। त्यो समयमा उपवास बसेको भए है, एउटा प्रभु येशू त शरीरमा हुनुहुन्थ्यो, कसरी बस्ने? किनभने प्रभु येशू आफैले आफ्नो भौतिक शरीरले नै सबैले सम्हालिरहनु भएको थियो। त्यही भएर उपवास बस्ने जरुरत छैन। जब प्रभु येशू यो संसारबाट जानुभयो शरीरमा है, त्यो समयमा चाहिँ के गरेर है उपवास बस्नु चाहिँ जरुरी छ। हालेलुया। उपवासले चाहिँ के गर्दछ? हाम्रो जीवन परिवर्तन गर्दछ। हालेलुया। उपवासले के गर्दछ? हाम्रो आत्मिक शारीरिक रोगले निको पार्दछ। हालेलुया। उपवासले के गर्दछ? परमेश्वरको उपस्थितिभित्र लाँदछ। हालेलुया। आज त्यही कुराहरू हामी थाहा पाउँछौँ जब उपवास बस्छौँ नि, तिम्रो जीवनमा चाहिँ त्यो पवित्र आत्माको अभिषेक चाहिँ के हुन थाल्छ? बग्नु थाल्छ। हालेलुया। यो होइन कि प्रिय मण्डली परिवार कसरी थाहा पाउने?
जब तपाईँ कुनै दाजुभाइ दिदीबहिनीलाई सुसमाचार सुनाउँदैछ नि, त्यो पनि एउटा परमेश्वरको उपस्थितिमा तपाईँको जीवन छ भनेर तपाईँले जान्नुहोस्। हालेलुया। एउटा सुसमाचार सुनाउनु चाहिँ के हो रे? हाम्रो उद्धार पाएको एउटा प्रमाण रे, प्रमाण हो भन्छ के। हालेलुया। तपाईँले आज सुसमाचार सुनाउनु हिचकिचाइरहनु भएको छ भने, सुनाउनु सकिरहेको छ भने आजै पनि तपाईँ कम्प्लिट भएको छैन उद्धारमा। हालेलुया। आज तपाईँ सुनाउँदै हुनुहुन्छ भने हो, हालेलुया, परमेश्वरले हरेकलाई त्यो समय दिनुहुन्छ। अस्तिको कुरा है, हाम्रो रुकुमको एकजना सायद छेत्री हुनुहुन्छ, हामीसँगै काम गर्नुहुन्छ, कहिले पनि सुन्नु नमान्ने है। मैले के कुरा भन्नु थालेँ भने उसले चाहिँ 10वटा कुरा भनिदिन्थ्यो। अब के भन्ने, म त जवाब दिनु नै गाह्रो भनेर अस्ति 2-3 दिनसँगै काम गऱ्यौँ। गरिसकेपछि उहाँहरूले एकदम इज्जत गर्नुहुन्छ, सुन्दर दाई, म कहिले पनि गलत कुरा बोल्दैन नि त, सुन्दर दाईले त के भन्नु हुँदैन है भन्नु। त्यसपछि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु आज मसँग काम गर्ने साथीलाई मैले सुसमाचार सुनाउनु पर्छ, त्यसको लागि तपाईँले समय चाहिँ दिनुपर्छ। हालेलुया। जब हामी चाहिँ अब हाइटमा काम गर्नुपर्छ नि त, टाइम टाइममा हाइटमा काम सिद्धेर माथि नै बसेको थियो दुई भाइ नै। अनि त्यतिखेर चाहिँ भाइलाई भने, भाइ तपाईँलाई म किन क्रिस्चियन भयो, के प्रश्न आउँछ मनमा भनेर त्यो कुरा सोधेँ। त्यो कुराहरू किन हो र भन्ने कुराहरू। हालेलुया। जब प्रश्न गरिसकेपछि चाहिँ मैले उहाँलाई सुसमाचार सुनाएँ। हालेलुया। मैले के भने, प्रभु यीशुमा उद्धार मुक्ति छ है। प्रभु यीशुलाई पाएन भने भोलि गएर हाम्रो आत्मा मर्छ। किनभने प्रभु यीशु यो संसारमा चाहिँ क्रिस्चियनको लागि मात्रै होइन, हामी सबै मानिस जातिको लागि आएको हो। मैले त्यही कुरा भाइलाई भने, भाइ एकदमै ध्यानसँग सुन्नुभयो। हालेलुया। कतिचोटि प्रिय मण्डली परिवार, हामी किन त्यो काम गर्नु सक्दैनौँ त? किनभने हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ, सङ्गति आउँछौँ, तर परमेश्वरले हामीलाई के भन्दैछ त्यो कुरा हामी बुझ्न सक्दैनौँ। परमेश्वरले के भन्दैछ, परमेश्वरले हामीलाई कुन बाटो जाऊ भनेको छ, त्यो बाटो हामी जान्दैनौँ, त्यही भएर हामी चुक्छौँ। हालेलुया। यही कुराहरू भन्दछ प्रिय मण्डली परिवार है, बस्ने छैन। यसैले कसैले पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि नयाँ टालोले वस्त्रलाई फटाउँछ र वस्त्र झन् बढी फाट्छ। हालेलुया। प्रभु यीशुले के बुझाउन खोज्दै थियो? अहिले मेरो चेलाहरू उपवास बस्यो भने फेरि पछि म गएपछि त कसरी बस्ने, उनीहरू अन्यलमा पर्छ। के भन्दै थियो? अन्यलमा पर्छ। त्यही भएर अहिले त म सँगै छु, हरेक दुःखमा सुखमा अभावमा म सम्हाल्दैछु नि, उहाँले उपवास बस्ने जरुरतै छैन, मसँग हिँड्नु मात्रै जरुरी छ। हालेलुया, हालेलुया। प्रभु यीशुले एउटा बताउँदै हुनुहुन्थ्यो, जब म यो संसारबाट जान्छु नि, मानिस जातिको पापको लागि जब म मर्छु, मरेर फेरि बौरी उठेर म संसारबाट म पिता कहाँ जान्छु, त्यति समयमा चाहिँ, त्यो समयमा चाहिँ के हो, मेरो चेलाहरू चाहिँ उपवास बस्नु जरुरी छ। हालेलुया। यदि चाहिँ उपवास बसेन भने मेरो उपस्थितिमा आउनु सक्दैन, मलाई पाउनु सक्दैन है, उहाँको जीवन परिवर्तन हुन सक्दैन। हालेलुया। यही कुराहरू चाहिँ भन्दै हुनुहुन्थ्यो। त्यही भएर 17 पदमा हेर्नेछौँ। 17 पदमा निकाल्दैन है। 17मा कसैले पुरानो छालोको मस्कमा नयाँ दागमत राख्दैन, नत्र त मस्क फुट्छ र दागमत पोखिन्छ र मस्क नष्ट हुन्छ। तर नयाँ दागमत नै छालोको मस्कमा राखिन्छ र दुवै जोगिन्छ। हालेलुया। प्रिय मण्डली परिवार, के बुझाउँदै हुनुहुन्छ प्रभुले? त्यो समयको उपवास जरुरी थिएन। त्यो समय उपवास बसेको भए यो समयको उपवासमा चाहिँ तिमीहरूले मेरो उपस्थितिमा जानुको लागि चाहिँ सक्दैन थियो। जब म यो संसारबाट जान्छौँ, तिमीहरू उपवास बसेर रुन्छौ, जब उपवास बसेर प्रार्थना गर्छौ, त्यो समयमा चाहिँ तिमीहरूको जीवन चाहिँ के हुँदछ? परिवर्तन हुँदछ। हालेलुया। आज प्रभुले यही कुरा भन्नु चाहनुहुन्छ मण्डली परिवार, आज हामी कसरी उपवास बस्दैछौँ है? आज मण्डली परिवार, प्रभुले हामीले के भन्दैछ, उपवास कसरी बस्नु पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। हालेलुया। हामी जब उपवास बस्छौँ नि, पहिला कुरा हाम्रो के हुनु पर्दो रहेछ? प्रार्थनाको जीवन। हालेलुया। जब हामी प्रार्थना गर्छौँ, जब हामी प्रभुसँग अभिषेक माग्छौँ, त्यो अभिषेकद्वारा चाहिँ के गर्दो रहेछ? प्रभु कहाँ चाहिँ हामी जानु सक्दो रहेछ। हालेलुया। जब अभिषेकद्वारा हामी जान्छौँ, हाम्रो जीवनमा चाहिँ के आउँदो रहेछ? एउटा एउटा जीवन आउँदो रहेछ। हालेलुया। हामी एउटा पद पढ्नेछौँ है लास्टमा, भजन सङ्ग्रह 133 को लास्ट पद 3 पद हो कि कति छ है, लास्ट पद चाहिँ पढ्नेछौँ। भजन सङ्ग्रह 133 एउटा सङ्गतिको विषयलाई लिएर यहाँ केही कुराहरू भनेको छ। भजन सङ्ग्रह 133 मा मलाई साह्रै मनपर्ने पद है, 3 पदमा। ओहो, 133 को 3 लास्ट पद कति रहेछ? हजुर हजुर हजुर, सायद पुरै हेर्नुपर्छ होला। एउटा कुरा त्यहाँ भनिएको छ, 1 2 3 हो। हालेलुया। हामी एउटा 3 पद मात्रै पढ्नेछौँ है। 3 पदमा के भने अगाडि हामीले हेर्ने हो भने धेरै असल कुरा लेखेको छ, तर 3 मा चाहिँ के भनेको छ, त्यो हेर्नमा डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहाँ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। हालेलुया। के भन्दैछ? सदाकाल। किन प्रभुले यो कुरा भन्नु पर्यो? हामीले त प्रभुमा विश्वास गरिसकेपछि जीवन पाइसक्यौँ हैन, फेरि किन यो लेख्यो होला भन्ने कुरा चाहिँ म चाहिँ एउटा प्रश्न गर्दै थिएँ क्या आफूलाई। जब प्रकाशको पुस्तक 3:11 पदमा गएर मैले थाहा पाएँ, हामीले प्रभुलाई पाएर पनि यदि प्रभुको बाटोमा हिँड्नु सकेनौँ भने, एउटा प्रभुलाई मनपर्ने जीवन जिउँछ भने हाम्रो जीवन चाहिँ के हुँदो रहेछ? गुम्नु सक्दो रहेछ। हालेलुया। त्यही भएर अगाडि एउटा के भन्दैछ, 1 देखि 2 मा चाहिँ एकदमै के भन्दैछ, एउटा सङ्गतिको विषयलाई लिएर छ है। जब हामी एकत्वमा बस्नु के हो त? सङ्गतिमा बस्नु। हालेलुया। सङ्गति है। एकजना भाइ है को म कथा भनेर तपाईँहरूलाई आजको वचनलाई समाप्त गर्नेछु, त्यसपछि हामी प्रार्थनामा जानेछौँ है। छोटो एकजना साथी, इन्डियन साथी हो, उहाँले भन्नुभयो तपाईँ के सङ्गति नजाने भनेर विश्वासी भएछ भनेर चिनिसकेपछि उहाँ सङ्गति जानुहुन्न थियो नि त, रुममै बस्नुहुन्थ्यो। तपाईँ सङ्गति नजाने, तपाईँ त विश्वासी हो, सङ्गति जानुपर्छ भन्दाखेरि बाइबल मसँगै छ, घोडा पनि मसँगै छ है, म कोठामै बाइबल बस्छु, कोठामै घोडा टेक्छु भन्नुभयो। एक दिन अब मैले त के जवाब दिने, जवाबै भएन। अर्को दिन चाहिँ सँगै काम परेको थियो, के गर्दो रहेछ, एउटा यीशुको पछि म हिँड्न थालेँ भन्दै सुर्ती पनि बनाउँदै रहेछ क्या। यसो ओहो, मैले त्यतिखेर भने साथीलाई, तपाईँको गीत चाहिँ साह्रै मन पर्यो, यो तमाखु चाहिँ मन परेन होला। हालेलुया। जब हामी सङ्गति जाँदैनौँ नि प्रिय मण्डली परिवार, चाहे तपाईँ जति नै घोँडा टेक्नुहोस्, जति नै प्रार्थना गर्नुहोस्, जति नै बाइबल पढ्नुहोस्, तपाईँको जीवन चाहिँ परिवर्तन हुँदैन। मैले देखेको कुरा है। हालेलुया। त्यही भएर तपाईँले पाएको समय तपाईँ सङ्गतिमा जानुहोस्, चाहे तपाईँ संसारको जुनै कुनामा भए तापनि सङ्गति चाहिँ खोज्नुपर्छ। हालेलुया। तपाईँ सङ्गति जानु भएन भने यहाँ त्यही लेखेको छ है भजन सङ्ग्रह, दाजुभाइहरू एकत्वमा बस्नु कति भलो र मनोहर कुरा हुन्छ भन्छ। हालेलुया। कति भलो र मनोहर। एकत्वमा कहाँ जान्छौँ? जब सङ्गतिमा गएपछि चाहिँ के हुन्छ? एकता हुन्छ, एक अर्कालाई दुःख सुख सेयर हुन्छ है, एक अर्काको बोझ उठाउने कामहरू हुन्छ। त्यतिखेर चाहिँ के हुन्छ? हामी सबै मिलेर चाहिँ एक अर्काको चाहिँ बोझ उठाउने व्यक्तिहरू बन्नु सक्छ। हालेलुया। एउटा एकत्वको जीवन चाहिँ त्यो ठाउँमा पुग्दछ। र यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दाढीसम्म बगी आउँछ, जो तिनको पोषकको कठोरो समय बगेर जान्छ भन्छ। मूल्यवान तेल भनेर भनेको छ। हालेलुया। मूल्यवान तेलले हामीले अब के पायौँ? अभिषेक। हालेलुया। एउटा मूल्यवान अभिषेक चाहिँ के हो त? मूल्यवान छ भन्छ। त्यही भएर प्रिय मण्डली परिवार, यही भन्न चाहन्छु, आज हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ, सङ्गति आउँछौँ, फेरि पनि हाम्रो जीवन परिवर्तन हुँदैनौँ। किन हो भन्ने कुरा चाहिँ आज हामीले आफैले सोच्ने कुराहरू। हालेलुया। अघि हाम्रो सम्झना नानीले भनेको कुरा चाहिँ साह्रै लाग्यो मलाई पनि है। भन्नु के तपाईँ आफूलाई सिद्ध छ भनेर कन्फर्म गर्नु सक्छ भन्नुभयो, एकदमै राम्रो कुरा सवाल गर्नुभयो, साह्रै खुसी लाग्यो है। यस्तो प्रश्न गर्ने भाइ बहिनीहरू चाहिँ हुनुपर्छ क्या, किनभने के गर्नु सक्छौँ? हाम्रो जीवन चेन्ज गर्नु सक्छौँ। हालेलुया। हामी के गर्नु सक्छौँ? मैले चाहिँ कहाँ चुकेको छ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ।
हालेलुया। त्यही भएर प्रिय मण्डली परिवार, हामीले थाहा पायौँ आज उपवास चाहिँ के हुनु पर्दो रहेछ हाम्रो जीवनमा। पहिलो कुरो जब हामी उपवास बस्छौँ, हामीले एउटा परमेश्वरको उपस्थितिभित्र जानुपर्छ भन्ने कुरा। दोस्रो कुरा चाहिँ एउटा पवित्र आत्माको अभिषेकमा हामी चाहिँ जानुपर्दछ। हालेलुया। त्यो कुराहरू जानुपर्दछ भन्ने कुरा हामी थाहा पाउँछौँ। जब यो कुराहरू हुँदछ हाम्रो जीवनमा चाहिँ के हो, परिवर्तन आउँदछ। हाम्रो प्रार्थनाको के हुँदछ, सुनवाई हुँदछ। हालेलुया। र प्रभुलाई धन्यवाद र मण्डली परिवारलाई धन्यवाद हुन्छ। हामी मण्डली परिवार सबै आफ्नो ठाउँमा उठ्नेछौँ। हाम्रो पास्टर बुवाहरू, एल्डर बुवाहरू चाहिँ अगाडि आइदिनु होला। हामी छोटो प्रार्थना गर्नेछौँ है। आज हाम्रो पास्टर बुवाहरू, एल्डर बुवा चाहिँ अगाडि।